गीत बिना यस्तरी हुन्छ है टिकटक चाहिँ हामीहरूको, हेर्न सक्नुहुन्छ है। ला हेर्नुहोस्, हुनेवाला आर्मी यस्तरी उफ्रिन्छ। ट्याक्क मामुहरूले अब आँप उठाउन लाग्सेको छ, हेर्नु। ल ल ल, वा वा, सिजर पेपर रक, जितेँ मैले। Hey guys, welcome to our new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज मैले चाहिँ आफ्नो भ्लग लगभग गाउँबाट अहिलेसम्म गरेको थिएन। आज कहाँबाट बनाउँदैछु हेर्न सक्नुहुन्छ, हाम्रो गाउँको घरबाट मैले भ्लग स्टार्ट गरेर आएको छु। आज हामीहरू चाहिँ आँप खान आएको है त। घरमा चाहिँ आँप यस्तो खान मन लागेको थियो, आँप यति ठुल्ठुला अहिले मैले हजुरहरूलाई देखाउने नै छु।
आँप त साह्रो छ।
च्यानल नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। बाबा, सोनु अनि बेबीहरू चाहिँ आउँदैछन्, मामु र म आइसकेको छौँ। हेर्न सक्नुहुन्छ एकदमै रमाइलो हुनेवाला छ होइन। मलाई चाहिँ आँप यस्तो खान मन लागिरहेको थियो, यस्तो खान मन लागिरहेको थियो होइन। इक्जामले गर्दा चाहिँ खानै पाएको थिएन, त्यही भएर अब आज चाहिँ खानुपर्ने हुन्छ। आँप हेरेरै अहिले कस्तो खान मन लागिसकेको छ। अनि यहाँ बस्ने मान्छे चाहिँ अहिले हुनुहुँदो रहेछ, मामुले कल गर्दै होइसिन्छ, अब एकछिनमा आउनुहुन्छ होला। आजको भ्लग एकदमै रमाइलो हुनेवाला छ। मैले चाहिँ खासमा भुन्टेलाई ल्याउने भनेको थिएँ, मामुले गर्मी हुन्छ छाड्दै, आज आमा छोरा यहीँ बस्छन् भनेर भाउजू र भुन्टे चाहिँ आइसिन्न होला। त्यही हो, बाबा, म, मामु, सोनु, बेबी यतिजना हुनेवाला छौँ। ट्याक्क अचार सचार गराएर टुपियाम सुपियाम ल्याउन पठाएको छु, सब खानुपर्ने हुन्छ है। हाम्रो गाउँको घर हेर्न सक्नुहुन्छ, यो चाहिँ पुरै हामीहरू कहिलेका आउँदा चाहिँ यहाँ बार्बिक्यू मासु सासु पोलेर खाने ठाउँ भइगयो होइन। यो चाहिँ ट्याक्क सब बरन्डा भइगयो, यहाँ भैली सैली खेल्न आउँदा। अहिले यहाँ बस्ने मान्छे कोही पनि हुनुहुँदो रहेछ।
त्यसको नाच्दा
तिजको नाच नाच्दा एकदमै रमाइलो हुन्छ, हेर्न सक्नुहुन्छ। ठुलै ठुलो आँगन छ। अनि आँप चाहिँ यहाँ छ, हेर्नुहोस् है कति ठुल्ठुला आँप छन्। यहाँबाट क्यामेराबाट त्यति देखेको छैनन्, तर आँप चाहिँ लास्टै धेरै रहेछन्, हेर्न सक्नुहुन्छ। त्यहाँ आँप छ, ऊ यहाँ आँप छ, ऊ त्यहाँ माथि आँप छ, आँपै आँप। मामु यो आँप कुन हो? बम्बई आँप हो र? ल हेर्नुहोस् यो बम्बई आँप, तर पाकेपछि चाहिँ यो खासै मिठो लाग्दैन मलाई।
गुलियो छ त।
गुलियो छ हो र? ल ठिक छ त, काँचो आँप पनि मिठो हुन्छ। मलाई चाहिँ टुपी आँपको नुनसँग मिठो लाग्छ,
काँचो झन् मिठो हुन्छ, पाकेपछि गुलियो हुन्छ बढी।
बढी गुलियो हुन्छ कि त्यही भएर झ्याउ लाग्छ मलाई।
गुलियो गुलियो छ बढी, केरा जस्तै, केरा जस्तो छ यो आँप त केरा।
यत्रो हुन्छ यत्रो। ल हेर्नुहोस्, त्यही हो। अब
यिनीहरूलाई हल्का चुकिलो मनपर्छ, केरा जस्तै छ।
हजुरले भिडियो बनाइसिन्न त आज टिकटक?
बनाउँछु अहिले।
ल अहिले टिकटक खै ए त्यो आँप फल्न सुरु गरिरहेको छ यार, पहिला फल थिएन।
त्यो सानो आँप पनि त रहेछ त टन्नु। त्यही छ मिठो त।
सबभन्दा मिठो चाहिँ त्यो छ, मलाई पनि बहुत मिठो लाग्ने भनेको त्यो सानो आँप हो। यो ठुलो आँप चाहिँ त्यति मिठो लाग्दैन। यहाँबाटको भ्यू हेर्नुहोस् त गाइज, एकदमै मजाको छ है। यहाँबाट ऊ त्यो परको चाहिँ सुर्खेत भ्याली रहेको छ, ट्याक्क लगाएर। ल मामुले चाहिँ सोध्दै होइसिन्छ त कहाँ गएछन् भनेर। मामु र म चाहिँ अब ट्याक्क, मामुको चाहिँ यो के घर हो अरे?
माइती गाउँको
माइती घर हो। ल घुम्न आएको छौँ अब चाहिँ हामीहरू एकछिन है। त्यहाँ घरमा अहिले तालचा पनि लागेको छ, त्यही भएर चाहिँ एकछिन ट्याक्क गाउँ घुमौँ न त भनेको।
गाउँतिर जाँदा
म चाहिँ धेरै पछि आएँ यहाँ, 4-5 महिना भएको थियो होला नआएको, आज धेरै पछि आएको छु। अब घुमेर ट्याक्क देखाउँछु हजुरहरूलाई भ्यू। मामुले आँप झार्न लाग्सेको छ, ल झार्छ त। आज टुपियाम खै देखाऊ त तिमीले, कहाँ देखाऊ? ल हेर्नुहोस्, एउटा आँप ठ्याक्क झऱ्यो। यहाँ हेर्नुहोस्, टुपियाम सुपियाम लिएर आज हामीहरू चाहिँ एकदमै रमाइलो हुनेवाला छ।
सोनु रुखो जान्छ, म आफै पनि रुखो जान्छु।
सोनु रुखो चढ्न सक्छ र?
दुईटा सानो
दुईवटा ल तल गयो, तिनवटा जा सोनु।
गयो सानो सुन्छ त। पहिला झार्नु न।
ल हेर्नुहोस्,
ए तिमीहरू कहाँ जानु लाग्यौ?
ल हाम्रो मामुको विद्यार्थीहरू माछा मार्न जान लागेका छन् नि।
घेरिन्न र?
ए ओ रोनाल्डो,
यी
रोनाल्डोकै फ्यान हो त? हो र? ल सही हो, ल रोनाल्डोको फ्यान हो अरे। ल हेर्न सक्नुहुन्छ आज कतिवटा जति आँप खाने हो त?
पहिला झार्नु क्या। अहिले झार्ने होइन, अहिले यति यहीँ गएर जा त लिएर अहिले झार्नु।
अचार हाल्नलाई पनि हो के? ल जाऊ जाऊ छिटो, गरेको मिठो हुन्न फेरि।
अहिले यस्तो भएको
ल त्यही हो, अब चाहिँ आँप साप झार्ने हो है।
बिस्तारै नभाँचेस् है। उयो प्लास्टिकमा लिएर जाऊ, त्यो प्लास्टिक छ कालो, त्योमा त्यहाँ टेप्टी बेड लिएर उयो तल पनि छ।
ल ल अनि थाहा भइसक्यो कि नै, एउटा हामीबाट मोनिटाइज गरेर $300 कमाउनु भएको एकजनाले।
के $300 कमाउनु भएको छ भने आज झिक्ने होला सानोले।
आज होइन भोलि या पर्सि झिक्नुपर्छ त्यो पैसा चाहिँ।
ए मोनिटाइज गरेर पैसा हुन्न भन्नुहुन्थ्यो, $300।
ल धेरै धेरै
ओहो मैले पनि कमाएन क्या हो त्यस्तो त।
आजकल भएन त्यति भिडियो हाल्छ होइन त आजकल।
सुरु सुरुमा त कमाउँथेँ,
आजकल अब भिडियो नै हालिन्न।
अब म पनि कसिन्छु।
ल एकदमै बधाई छ, यहाँ चाहिँ आँपसाप हुँदैछ है।
$300 कमाउनु भएको छ अरे।
$300 त खतरै हो नि होइन।
माथिबाट
अब चाहिँ बाबाले ट्याक्क लाएर आँप झार्न लाग्सेको छ, हेर्न सक्नुहुन्छ आँप कति भइसकेको छ।
यति घरमा हालौँ ल, यति जति झार।
यति अब घर हालौँला होइन, अब यहाँ खाने जति झारमा 20-25 कतिवटा खान सकिन्छ।
यताबाट झारौँ कि?
चन्द्रको झोपो झार्नु कि आज?
यताको पनि झारे हुन्थ्यो। पानी छैन मामु, चिसो पानी खान मन लाग्यो त मलाई त।
यहाँ तालचा लगाएन अनि तिनीहरू कहाँ गएछन् बाबुहरू आज।
ल हेर्नुहोस्, ए तिनवटा आँप एकैचोटिमा झरिसकेको छ बाबाले चाहिँ। जाऊ ल ल ल
भर्न पर्यो नि।
ल, हेर्नुहोस् हुनेवाला आर्मी यस्तरी उफ्रिन्छ। सुपरम्यान हो क्या हो?
ए त्यो बारीमा साह्रो यो बेबीको त ढङ्ग छैन के।
क्या
अदुवाको टुसा त्यहाँ बारीमा सबै सोलु जा त
यो यता आयो क्या? ल हेर्नुहोस् गाउँमा एकदमै रमाइलो भइरहेको छ है। अब आँप साप टिपेर खानुपर्ने हुन्छ। अब मैले सिधै आँप टिपेर कति भएको छ त्यो देखाउनेवाला छु हजुरहरूलाई। मामुले पनि टुपियाम खै देखाइदिएछ त। आज यो खानुपर्ने हुन्छ नास्तामा चाहिँ।
न यत्र यो कसले
ट्याक्क चिसो सिसो ल्यायो हुन्थ्यो कि डिउसिउहरू होइन?
मोन्टाइजबाट कमास त टन्नै ल्याएन सानो।
अब नै ल्याउने हो त अनि पछि तिरिहाल्थेँ त मैले।
ऊ यहीँ पनि पाइन्छ कि पाइन्छ भने
हो ल अब डिउसिउ ल्याएर आज एकदमै रमाइलो मुकबाङ हुनेवाला छ। आँप खाने हेर्छु करेन्टमा यस्तो गरेर आँप काँचो क्रिक्क चपाउँदै खुर्सानी चपाएको जस्तो।
ए त्यता करेलाहरूमा हानी नोक्सान नबनाइदिन्छ।
ल हेर्नुहोस् सब आँप झरिसकेको छ। अझ यति धेरै आँप छ हेर्न सक्नुहुन्छ। आमामा आँप कम्पिटिसन खेल्ने हो आज, कसले धेरै खान्छ रोक्छ।
बिस्तारै गर टिपै ल ल कान्छी पनि खेल्छिन्।
म खेल्दैन, म कम्पिटिसन गाउँ मान्छे म त।
ल
खेला के खेला
आँप कति केजी झऱ्यो होला? 10 केजी
धेरै झरियो,
हो र?
15-20 केजी।
15-20 केजी आँप झरिसकेको छ। ऊ त्यो केरा पनि झर्ला क्या।
पैसा लाग्यो त लट्ठीले।
ल
यो लट्ठी लाले गरेर राम्रो रहेछ।
लामो लामो है। ए दुईवटा आँपसँग तल चाहिँ सोनुले आँप टिप्दैछ हेर्न सक्नुहुन्छ गाइज है।
हो हेर चाल्नमा
अनि यता चाहिँ ऊ त्यहाँ भुइँमा पनि छ, ट्याक्क लगाएर आँपै आँप छ।
गयो दिपानीको तार हल्ला
यसमा आँप ल्याउन लाग्योस्। सही हो, जा जा मजाले आँप ल्याउन लागेको छन्। फाइनल्ली गाउँबाट आँप साप टिपिसकेपछि चाहिँ ट्याक्क मामुहरूले अब आँप उठाउन लागिसकेको छ, हेर्न सक्नुहुन्छ। यति धेरै आँप हेर्नुहोस्, अझै त्यहाँ माथि रुखमा हेर्न सक्नुहुन्छ कति धेरै छ।
सानो आँप पनि छ नै फेरि।
मलाई फेरि यो आँप यस्तो मिठो लाग्छ होइन, चुकिलो चुकिलो।
चुकिलो छैन, राम्रो मिठो छ।
चुकिलो छैन? ल ठिक छ त, चुकिलो नभएपछि झनै मिठो। करेन्टको के भन्छ नुनसँग चाहिँ मलाई एकदमै मिठो लाग्छ। अब त्योसँग खानुपर्ने हुन्छ। ल केही दिन 15-20 दिनमा पाकिहाल्ला अब। ल हेर्नुहोस् यत्र आँप हुन्छ नि, यस्तो गुलियो हुन्छ, चराले पुरै खाइदिन्छ यो त पछि। ल
कान्छी लाउने दुईवटा त अचार खाने।
अनि आँप चाहिँ अब यहाँ नखाने, गर्मी नै गर्मी, अनि ढोका पनि सबै बन्द छ, त्यही भएर माथि बजार घरै गएर खानुपर्ने हुन्छ।
ल त दिदी मलाई दिएँ
आँप चाहिँ यति भएको छ होइन। ल एकदमै मजा हुन्छ है आज।
तिनवटा बाबु तलब दिनु भने चाहिँ मलाई लग्दैन।
ल ल अब चाहिँ घर जान लागेको छ मामीहरू। बाख्रालाई हेर्नुहोस् है, यो लड्न कसरी आउँछ है, यति सानो छ अझ मसँग लड्न खोज्छ यो खुट्टासँगै। ल ल हेर्नुहोस् त है, लड्न खोटेको, ए लड्न खोटिन्छ यार। आमामा हिरो, हान्ला है हान्ला है, खतरा छ यो, लड्छ यो त।
म समाइदिन्छु।
ल समात, ल समातेर देखा तँलाई माने मैले।
म देखेर कति देखिन्छ।
ल
आइया बाउ। ल मैले समाउँछु।
समात्दी त यार।
यस्तो खुवाइदिउँ।
ए नगर त्यो,
हेर म समाउँछु के।
जाकेट लग्छु उता जाने।
ए ला टाउकोले हानिदिन्छ यार। धेरै डेन्जर छ कि यो खसी, यो खसी डेन्जर छ कि।
हेर न हेर न।
ए अब तँलाई हान्न आउँछ है। ए ए हेर्नुहोस् त यो हातैभरि रौला यसको। मामुले हान्न आयो हेर्छु, मामुसँग लड्न।
त्यसै
आँप खान आएको गाउँमा हेर्न सक्नुहुन्छ है हजुरहरूले कसरी टिकटक बनाइसिन्छ हाम्रो मामुहरूले चाहिँ। यताबाट एउटामा गीत बजाउने हो, एउटाबाट क्यामेराबाट गर्ने हो, एकदमै खतरा। ल ल छिटो गर्न।
गीतै बजेको छैन, नेट स्लो रहेछ के।
ल लगाइछ हेर्नुहोस् गीत बिना यसरी हुन्छ है टिकटक चाहिँ हामीहरूको हेर्न सक्नुहुन्छ है। ए यता खिच्ने, ए ए यस्तो छ है टिकटक बनाउने तरिका। हजुरहरूले कसरी बनाउनुहुन्छ हेर्नुहोस्, यसरी बनाएपछि बल्ल भाइरल भइन्छ। ए ए ऊ त हेर्ने दर्शक पनि हुनुहुन्छ है, उताबाट हेर्नुभयो, यताबाट क्यामेराम्यान। ए ए टिकटक यसरी बनाउनु पर्छ है गाइस। अब चाहिँ यति टिकटक बनाएर गइहाल्छौँ हामीहरू चाहिँ। फाइनल्ली अब चाहिँ घर जानुपर्ने हुन्छ गाइज है। आँप पनि यति धेरै भइसकेको छ।
यो किन जान्छन्?
बाइक दुईवटा खाता ल्याएको।
ल त्यही हो, अब चाहिँ ल उठा। ल हेर्नुहोस्, यो पछि गएर आर्मी हुन्छु भन्छ, त्यही भएर यस्तो तालिम दिइन्छ मामुले।
आर्मी हुन्छ।
भविष्यको आर्मी पुलिस हुन्छु अरे। भोलि नै कमेन्ट गरिदिनुहोस् है त, सोनलाई चाहिँ आर्मी बन्न मन लाग्यो अरे।
ए चलाएर दादालाई त फ्याँक फाल्छु।
यसले त
पानी पियो कि आफू रसाएको।
आँपको रस हो।
मोबाइल ल्याएँ कि मैले?
मोबाइल ल्याइसक्यो, हेर्छु झोला।
हजुरको खै आँपो हेर्नु।
ल हेर्छु, ल मोबाइल सोबाइल ल्याइसकेको रहेछ। अब चाहिँ फर्क्यौँ है त हामीहरू, घर फर्किँदै थियौँ हामी चाहिँ। यहाँ चाहिँ अब हेर्न सक्नुहुन्छ आन्टीले ट्याक्क लगाएर गाभा टिपिदिँदै भइसिन्छ।
अन्टीले गाभा।
ल हेर्नुहोस्, अर्ग्यानिक गाभा यस्तो हुन्छ, हेर्नुहोस् ट्याक्क लगाएर।
मलाई फेरि गाभा लास्टै मनपर्छ कि।
मामुको फेरि फेभरेट हो गाभा, हजुरहरूलाई मनपर्छ कि नै कमेन्ट गरिदिनु होला है। के अरे कुन हो भाजीको साग?
भाजीको साग।
यो पनि बहुत मिठो लाग्छ।
भाजी साग भन्नु के भन्नु छैन।
त्यसै भाजीको साग भन्छस्, थाहा छैन, त्यसै नाटक
ए यस्तै त हुन्छ भाजीको साग पनि।
हो त। ल भयो, यति भयो त भइहाल्ला त गाभा, यति भयो त भइहाल्ला। यो कसरी बनाउँछ नि यो खास
मम्मीलाई आउँछ त।
बनाउने अन्त तिम्रो हाल्ने।
गाभा भने कस्तो हुन्छ अरे, मैले त बिर्सिगएँ क्या।
यसलाई कतिको मान्यो ए कान्छी, गाभा भने कस्तो हुन्छ बिर्सिगयो अरे कि यसले। भइगयो यति भयो।
ल जाम त अब। ल अब गाभा साभा लगाएर घर फर्किनु पर्ने हुन्छ। भ्लग पनि एकदमै लामो हुन्छ जस्तो भइसकेको छ मलाई चाहिँ, तर केही छैन, हजुरहरूले भ्लग लामो हाल्नु लामो हाल्नु भनेबाट मैले 30 मिनटभन्दा तलको भ्लगै हालेँ होइन।
यस्तो राम्रो मिठो हुन्छ यो गाभा। स्याबास कान्छी स्याबास। लु भयो भयो न भयो कान्छी भयो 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 भयो।
भयो क्या भयो। ल यति धेरै ल
गाभा हरियो खुर्सानी यसरी खानुपर्छ चिरुक चिरुक पारेर बेलुका।
रोटीसँग होइन। ल जाऊँ त अब।
ल धन्यवाद।
यहाँ पनि आप हेर्न सक्नुहुन्छ, यस्तो राम्रो छ है हाम्रो ठाउँ चाहिँ। यो चाहिँ घर भयो ट्याक्क लगाएर। ल ठिक छ त। बाबाहरू पनि गइसकेको रहेछ। अब चाहिँ मामु म बेबी जानुपर्ने हुन्छ। पातलो पातलो मान्छे, म मात्र अलि मोटो छु है। ल जा त गएर ट्याक्क लगाएर हेलमेट र त्यो पनि लिएर आइज, म पनि सँगै गइहाल्छु। ल दुगुर ल कतिको सक्छस् है, 1 2 3 ल हेर्नुहोस् है।
एउटा प्लास्टिक यस्तो साह्रो हाल्ने
गाइज अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। हेलमेट र चाबी पनि ल्याइसकेको छु। अनि बाइक चाहिँ हेर्न सक्नुहुन्छ यहाँ छ ट्याक्क लगाएर। अहिले त मौसम पनि शीतल छ, गर्मी भएको भए झ्याउ हुन्थ्यो। ल छिटो छिटो गएर म घर गएर सिधै भ्लग स्टार्ट गर्छु। नै घर आउन साथ किन यसरी झगडा पार्छ क्या दुईजनाले? ल हेर्नुहोस् है,
मोबाइल लगेर दुगुरी हेर त
मोबाइल किन तेरो पैसा हा कोही केटालाई गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाएछिस्?
यहाँ हेर।
यता ल्या क्या मोबाइल,
अरे
यता ले।
नयाँ कपडा धुने ब्रस किन्ने र मोबाइल हिँडाएको छ त।
ल हेर्नुहोस् है यस्तो छ।
यस्तो एउटा तु जस्तो हुन्छ क्या, जाली जस्तो, उसको प्लास्टिकको जाली जस्तो, ब्रसभन्दा पनि 50 रुपियाँ कति पर्छ त्यही मात्रैले एउटा चिसोले मलाई
चिसो लिएर अब चिसो भन्दा पनि त्यो आँपवाला हुन्छ नि, आँपवाला 100 रुपियाँको पाइन्छ नि जेलीवाला, त्यसले त्यो मिठो हुन्छ। ल जा
त्यो जेलीवाला मलाई त्यही 100 रुपियाँको मलाई ल्याइदिए जेलमा।
मलाई जेली ल्याइदे। मामु र के अरे भाउजूले चाहिँ यसरी न्यानो डाइपर युज गर्छिन्छ, एकजनाले बोक्ने एउटाले लगाइदिने। अहिले पनि न्यानो डाइपर लगाइरहेको छ। अनि धेरैले सोध्नु भएको थियो कुन डाइपर लगाइदिन्छौँ भनेर। हजुरहरूको एकदमै भरपर्दो नपासिने हाम्रो न्यानो डाइपर।
मैले त आज साना कपडा दिजूको पनि अब भदौको महिना बच्चा जन्मिँदैछ, अरू प्रयोग नगर्नु यही मात्रै।
न्यानो डाइपर गिफ्ट गरिदिने क्या इस्मालमा होइन,
यस्तो राम्रो छ यो डाइपर, यति राम्रो छ।
कुरै छाडिदिनुहोस् है, लास्टै राम्रो छ। ल भाउजूलाई मामुको गिफ्ट पनि आइसकेको छ, खै हेरिदिउँ त गिफ्ट।
अहिले पख म खोल्ने हो, अहिले म खोल्छु।
के हजुर खोल्सिन्छ
नै टिकटक बनाएर खोल्ने हो अहिले।
र नै, नत्र यत्तिकै यो कपडाको पनि के टिकटक बनाइसिन्छ यो कुरा पनि यार चौरो।
त्यहाँ बुवाले ल्याएको अहिले भन्छु, त्यो मलाई हो,
ए ल ल यस्तोवाला ल्याइसकेको रहेछ। अर्को भ्याइछ न।
देखान्न म।
त्यो सुमित्रालाई हो कि।
आमा कालो कालो मान्छेले कालो नै रोज्छन् अरे क्या, कालो मान्छेले कालै रोज्छन् अरे क्या भाउजू, भाउजू कालो मान्छेले कालै रोज्छन् अरे क्या।
रोज्छ नि त अनि कालो मान्छे कालै त सुहाउँछ त।
ल ल ल जाउँ त इन्सी, अब आँप साप खाइदिउँ मामु।
आहा ल हेर्नुहोस्, मलाई यस्तो मन परेर यस्तो मगाएर कसरी ल्याइदिन्छु मैले। ल हेर्नुहोस्,
ल दामी छ ल।
अब यो हुन्छ क्या हो?
टिकटक त बनाउनु परेन सानो,
होइन ठिकै छ ठिकै छ।
ब्यागी हुन्छ ब्यागी।
यसले हेरेको छोरोले हेरेको।
त्यसकै जोरा हो अनि।
आमा। लगाइ हेर्नुहोस् है त, कपडा लगाएर दालाई देखाउँदै भइसिन्छ भाउजूले चाहिँ। रियाक्सनै आएन क्या त भाउजू, रियाक्सनै आएन त दाकोबाट त।
त्यो एउटा थाहा पाउन्न के कस्तो भए त।
हेरेँ क्या मैले, राम्रो छ त, राम्रो छ।
भाउजू रिसाइहाल्छ।
किन रिसाउने हो, खै उठ त।
ल हेर्नुहोस् कस्तो देखेको छ। हितिम नजिक आइछ त। ल भाउजूलाई कोहीले मोडलिङतिर लाउने भए पनि, ट्याक्क गीत सितमा खेलाउने भए पनि भन्न सक्नुहुन्छ है हजुरहरूले। ट्याक्क फ्रीमा चाहिँ खेल्छिन्न, पहिलो कुरो यत्तिकै भनिदिन्छु मैले है, फ्रीमा चाहिँ खेल्ने होइन भाउजूले। ल हेर्नुहोस्, ल हेर्नुहोस्।
ल दामी निस्को आयो।
ल कोहीले मोडलिङतिर ल गीततिर खेलाउने भए, तिजको गीततिर ट्याक्क भाउजूलाई सम्झिन सक्नुहुन्छ है।
त्यही रहेछ कस्तो राम्रो।
ल हेर्नुहोस्, छोरोले यहाँबाट हेरे फेरि मम्मीलाई।
छोरोलाई पनि छोरोले हेरिरहेको।
फाइनल्ली हेर्न सक्नुहुन्छ हामीहरूको आफ्नै गाउँको घरबाट ल्याएको आँप हेर्न सक्नुहुन्छ।
गाउँबाट आँप आयो, अर्ग्यानिक आँप।
एकदमै दामी आँप आइसकेको छ। नुन खुर्सानी पनि घरमै पिसेको हो। अब ट्याक्क लगाएर आज दिउँसोको नास्ता यो र टुपिएम खानुपर्ने हुन्छ। एउटा सुरुमा मैले खान्छु है त, कस्तो छ, चुकिलो छ कि यो गुलियो छ?
गुलियो गुलियो ठुलो दिपु त सार्दै हो।
खै ल मामुले कसरी खाइसिन्छ आँप? ल
मैले
खै कसरी खाइसिँदो रहेछ? यसरी खाइसिन्छ, दामी भएछ त। भाउजूले खाइसिन्न? ल भाउजूले चाहिँ खाइसिन्न अरे। यस्तो दामी है, आज गाउँ गएर यस्तरी लिएर आएको, यस्तो दामी हेर्न सक्नुहुन्छ।
खाउ न।
आमा
खाऊ खा तिमीहरू पनि।
खाऊ।
खा भन्नुपर्छ।
खाए निश्चल खा। ओइ माइलु
गुलियो त होइन, चुकिलो त चुकिलो रहेछ।
कस्तो मिठो छ होइन?
दामी रहेछ।
खाऊ त निश्चल खा।
खै खिच त।
त्यो बस माइलो खा। खाऊ
म कहाँ बस्ने हो त?
यहाँ छैन।
ल खा।
ल नजिकबाट खिच्ने हेर। यो त यस्तरी खानुपर्छ कि आँप खाने तरिका हजुरहरूलाई म सिकाउँछु है त आज। यस्तो गर्ने,
सुमित्रा फेरि आज नयाँ कपडा पाएर बहुत खुसी भइरहेको छ।
यस्तो गर्ने।
खाऊ त कस्तो मिठो छ, यस्तो मिठो छ होइन?
म त दिनकै खान्छु, म त स्कुलमा बच्चातिर ल्याइदिएर ल्याइदियो।
मैले चाहिँ फर्स्ट टाइम खाएँ आज धेरै पछि आँप।
म पनि खा। स्कुलमा मेरो नास्तै यही हो क्या।
हो र
कस्तो लाग्यो? मिठो छैन? खाऊ न। म सबैभन्दा मनपर्ने मलाई पनि यही हो, छोराहरूलाई पनि यही मन पर्न लागेछ। माइलो खा, माइलोलाई पनि देखा।
हेर्न सक्नुहुन्छ काँचो आँप पाक्यो भने यस्तो गुलियो हुन्छ फेरि आँप।
काँचै खाँदा पनि त यस्तो मिठो छ त होइन?
भाउजूको मुखे।
खान सक्दिनँ।
विप्लव कस्तो लाग्यो? कस्तो मिठो छ होइन? नुन खुर्सानी पनि ठिक्कको रहेछ कि, धेरै पिरो पनि नै, धेरै निश्चल।
आँप चाहिँ सकिन लागिसकेको छ है गाइज, हेर्न सक्नुहुन्छ। पहिला सानोमा कसरी खान्थ्यौँ कि आँप?
तिमीहरू त रातिको 12 बजे पनि खाइरहन्थ्यौ त तर दादा।
कहाँ?
माथि अखाडा जाँदा खाँदै गएको।
ल एकैचोटि तिनवटा आँप खाएर देखाएछ नि त।
कस्तो तिनवटा
यो तिनवटा 1 2 3 गरेर नै सँगै।
यस्तो यस्तो सँगै कहाँ मुखमा अट्छ अरे?
ल है त च्यालेन्ज है त। ल मामुलाई चाहिँ मैले च्यालेन्ज दिएछु, हेर्न सक्नुहुन्छ गाइज, तिनवटा आँप।
एकैचोटि एकै गाँसमा टाइप।
अँ ल गर्छ नि, ल सकिन्छ किन नत्र फाल्छ लाग्यो। ल खै ल ल ल वा वा हेर्नुहोस् यसरी खानुपर्छ आँप भन्ने चिज।
आहा।
फाल्स्यो फाल्स्यो, भ्याइएन है, च्यालेन्ज सकेन। हेर्नुहोस् कस्तो दामी हो क्या। के भयो? चुकिलो भयो?
किलो लाग्छ।
नुन बिना त मिठै हुन्न फेरि आँप।
आलु बिहाको भने
मतलब आँप खान खास दशरथपुर जाने भने हो,
रामघाट
रामघाट के
म्यासेज आउँछ भने कसरी
दशरथपुर पनि छ।
पछि अहिले साल हाम्रो आँप छ, फेरि अर्को रहन्छ, घरै जति खाए पनि छ।
आइसक्यो होला।
पोहोर पनि गएर मैले एउटा ल्याएन क्या, किन थियो कि नयाँ पोहोर थियो तर ल्याएन पनि त हामीले होइन।
कहाँ गाउँको आँप?
घरैभरि आँप हुन्छ अनि झ्याउ लाग्छ बाहिर बाहिर।
को भाउजू म
बाबाले
को दाइ अनलाइन
बाबा ल्याएन।
बाबा पछि फेरि ए थोरै ल्याएछु बाबाले त बाबै खै यिनीहरूले खाएँ मैले यति खेर फालेँ भाइ आँप।
त्यत्रो आँप थियो, हामीहरूले सब सकिसकेको छौँ, अझै भएको भए अझै खाइदिन्थ्यौँ हामीले चाहिँ होइन।
बोक्रासँग अझै मिठो हुन्छ।
यो चाहिँ हाम्रो गाउँको है, अघि मैले टिपेको देखाइसकेको छु हजुरहरूलाई।
तैँले अझ खाने बेला लिएर बोक्रीसँग काटेर नुन सानी पनि सब पिसेर राखेको छ।
बोक्रैसँग पनि मिठो हुन्छ यो आँप त। ल यो चाहिँ आँप ल्याउन गयो है फेरि काटेर।
नुन पनि छ ल बाबु, यसमा हालेर लिएर नुन।
क्या दामी भयो यार, पिरो पिरो।
खै त्यो नुन?
अब चाहिँ मैले ट्याक्क यो जुस पनि खाइदिन्छु होइन, जेली जुस एकदमै दामी हुन्छ।
त्यो ऊ
टुपियाम पनि आइसकेको छ। मैले चाहिँ यत्तिकै नर्मल्ली खाने भनेको, तर मामुले चाहिँ रक पेपर सिजर धेरै खेल्न मजा आउन्न क्या मामु, तिनजना जति खेल्न मजा आउँछ, तिनजना
तर म
म चारजना।
खेल्न मजा आउँछ। चारजना किनकि यो पर्या परै हुन्छ त्यो एकैचोटिमा
दादा त खेल्छस् नै, बिबु खेल्छस् नै?
खेल्छिन् नअरे क्या। ल छाडिदिन्छु ल।
म चारजना खेल्छु।
खेल्दैन तर म मात्रै।
अँ
ल यी दुइटालाई मिसाउनु।
ल।
यिनीहरू दुइटीलाई फेरि त्यो पढ्दै पढ्दैन क्या, धेरैको थाहा पाइछिन्न।
पर्दैन हुन्छ।
तिनजना ठिक्क हुन्छ क्या, यो पढ्दैन, त्यही त झ्याउ लाग्छ त मलाई। ल न एकछिन रोक, नै यहीँबाट कम्पिटिसन हुन्छ।
तैँले बना त अर्को
अब चाहिँ यो टुपियाम खाने कम्पिटिसन गर्न लागेको छौँ। यिनीहरू दुईटी मध्ये एउटालाई मात्रै छान्ने भनेको छौँ। ल एकचोटि खेल्ने, रक पेपर सिजर गरो, जसले जित्छ त्यो खेल्छ। ल सिधा कुरा। ल हेर्न आइस मामु, ल कसले जित्ला भाउजू? ल हेर है त टुपियाम कसले खानु पाउँछ। एकछिन म आफै गर्छु, म आफै गर्छु, एकछिन रोक, मामु आउनु लाग्सेको छ। ल है त एकचोटिमा है, रक पेपर छिटो, रक पेपर सिजर गयो।
मैले त
अघि तैँले जितिस् त अनि यो हारी त नि। ल सोनुले जित्यो है, ट्याक्क लाएर।
अलिकति खाऊँ न त।
डेन्जर छ त अनि सोनु त अनि।
यो सेजर किन बनाएर किन
ल ल ल यहाँ बाबाले टुपियाम खान लाग्छको, यसले हेरेको फेरि खुवाइदिएछ न, हेरेको हेर्छ न, ऊ हात दे।
मलाई
आमा हेरेको त्यस्तै। के भयो तँलाई नै खान मन लाग्यो?
सबमा हालिदिनु।
ल खेलौँ न त मामु।
ल
ल बेबीको पनि छुट्टिँदैछ, तर घाटा चाहिँ यो खेल्नेलाई घाटा लाग्छ थाहा पाइसिन्छ, किन खानै पाइन्न। ल अब चाहिँ हामीहरू खेल्दैछौँ है। ल scissor paper rock एकदम रमाइलो हुनेवाला छ, कसले जित्छ हेरौँ है।
Scissor paper
पानी खान पाइयो है फेरि त केटाहरूले।
के हो र?
ल भन।
Scissor paper rock.
0.5
मैले खाएँ।
0.5 पुग्यो।
Rock.
म त सुरुमै हार्छु त्यही भएर हुन्छ क्या।
तल पनि हालिदिनुहोस् र तल्लो
ल scissor paper
Scissor paper rock.
अक्कल झुकन तल दबाई त्यही भएर नसोचेको।
Scissor paper rock. Scissor paper rock.
0.5 भने त धेरै हो त अनि।
Scissor paper rock. त्यही त
एकैचोटि ल्याउन।
रक रक तेरो तेरो।
त्यत्रो कपाल लुछेर ताने जस्तो
कछिटा आएको।
scissor paper
गरेर
Scissor एकछिन के। Scissor paper rock. Scissor paper rock. Scissor paper rock. Scissor paper rock.
Sonu बाबा भाग्यमा लेखा रहेछ सोनुको।
तेरो भ्याइदिए रहेछ।
Scissor paper एकचोटि खानु पाइएन।
ल Scissor paper rock.
गर्न
Scissor paper rock. Scissor paper rock. Scissor paper rock. जितेँ मैले।
ए यहाँ ल।
यो कसको बटुको हो?
आई खाइसक्यो के सिजर।
एकछिन।
भ्याउन सकिन्छ।
पानी खानु पाइयो?
त्यहाँ त नसोध्या,
नै पाइएन।
म त एकचोटि खानु पाउन्न के
पानी खानलाई पनि आफ्नो पालोमा खानु पर्यो।
Paper rock. Scissor paper rock.
मैले जितेँ ल।
Scissor paper rock. Scissor paper rock. Scissor paper rock. Paper rock. Scissor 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 rock.
त्यो सबको सेममा होला क्या।
ए मैले खाएँ।
Paper.
चोरी भइसकेको छ यहाँ।
खेल्नुभन्दा त बरु अघि एक गाँस खाइदियो हुने रहेछ।
झ्याउन लागेको त।
कति छिटो खाइ यार सोनुले।
यता हेर्नु न।
मलाई देखेर यिनीहरू खुसी।
Scissor paper rock. Scissor मामुले
मैले खाएँ के।
उनीहरूले कस्तो मिलायो।
ल
ओए ल बवाल।
ए
हातले खाइदिन्छु मामुले त।
मैले खान पाएन यार लास्टमा त।
भ्याउनु।
Scissor paper rock. Scissor paper rock. Scissor paper rock. Scissor paper.
यी न।
हात पुरै हेर्छ न। Scissor paper rock. Scissor paper rock. Scissor rock. Scissor paper rock. Scissor paper rock. Scissor paper
मैले खाएँ।
rock.
यो छेलले र्याल निकालिसक्यो यहाँले।
मैले नखाने भयो यार आज त।
हेर त र्याल निकालेर हेर।
एक गाँस त खानु।
Scissor scissor paper rock,
निकाल्नु त।
र्याल निकालिसक्यो यहाँ।
scissor paper rock, scissor paper rock,
मैले
हातैले खाइरहनु।
scissor paper.
मैले खाएँ।
हेर त र्याल निकालेर यी छ्यालले र्याल कति कति
ठिकै आइदिएछ।
भ्याइगयो यार, मै रहेछु नखान पाउने आज।
ल एकचोटि यति सोर्सा पार्नु
Scissor paper rock, scissor paper rock, scissor paper rock.
छ्याललाई केही दिएनन्।
ल ल
यसलाई एउटा अन्डा
मै हारेँ खाइसक्यो खाना यस्तो।
ल ल
यस्तो गर्ने है।
लगाइ हेर्नुहोस् त, आज त मैले हारेँ। त्यही हो, रमाइलो भयो। अब भ्लग पनि एकदमै नजिकै छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला।
तँलाई चुइयोलाई सिकान।
यो स्यालले यहाँ र्याल काटिसक्यो।
टाइट मैले खानु पाएन है, दुर्या दुरै दुर्या दुरे खाना त यसलाई मन लाग्यो है।
सबभन्दा धेरै माइलो उनले।
ल हेर्नुहोस् नाचेको। भाउजूको काम हेर्नुहोस् त, गाउँबाट ल्याएको आँपको अचार बनाउनलाई चाहिँ के हो यो कुहिएको। ल हेर्नुहोस् यसरी यो के अरे खसीको मासु त्यो गरेको जसरी आँप काटेर यहाँ यसरी राखिसकेको छ। आँपको अचार यस्तो मिठो हुन्छ होइन। यो आँप चाहिँ गाउँबाट आफैले ल्याएको आफ्नै अचार। ल हेर्नुहोस् यसरी भाउजूले बनाउन लागिसकेको छ। अनि धोएर चाहिँ यो बाल्टीमा छ सुरुमा, अब यो बाल्टीबाट ट्याक ट्याक गराइसकेको छ। मलाई चाहिँ सबभन्दा फेभरेट लाग्ने भनेको एउटा मासुको अचार हो, एउटा आँपको अचार हो, एउटा यसको गालाको अचार हो है। यस्तो गाला ए हेर्नुहोस् यसलाई, ए कतिको मान्नुभएको त यो मेसीलाई, यो मेसीलाई त यिनीहरूले अति गरेका छन्। ल त्यही हो, अचार बनाउनु लाग्छ यसरी हेर्नुहोस्। काट्न आउँदो रहेछ त हजुरलाई।
के गल्का?
कल्का होइन के आँपको अचार हो।
हजुरले यहाँ भिडियो
ल त्यही हो हेर्नुहोस् गाइज, अब अचार बनाउन लाग्सेको छ। अब बिस्तारै चाहिँ भाउजूको हामीले एउटा प्लान पनि गरेको छौँ, त्यो के हुन्छ अब पछि नै थाहा हुन्छ हजुरहरूलाई पनि के हुन्छ भनेर होइन। भाउजूको सासू बुहारीको डट आउन लागेको छ, अहिले रिभिल गरेन मैले चाहिँ। सोनले चाहिँ ट्याक्क लगाएर रोटी र खाना बनाउन लागेको छ। ट्याक्क मासु पाकेको छ कि नै, मासु मजाले पाकेको रहेछ, रोटी पनि पकाउँदैछ। यति बेलै बनाइदिन्छ यसले खाना। ल ठिक छ त। अनि यहाँ भुन्टेलाई हेर्न सक्नुहुन्छ, आमा ठुलो उयो गरेर बसिरह
अब बच्चा जन्माउन हस्पिटल जाने हो भने
हो है, डक्टर हो नि यस।
फिल गर्दै जाउँ।
ल हेर्नुहोस् चना पनि हालिदिइसकेको छन् दुईटीले चाहिँ। यो के हो यति सुक्खा सुक्खा, मलाई लेदो हाल्न यार बेबी यार।
दाल हाल्न भनेको के दाल लिएर।
ल दाल हाल। म चाहिँ गावासँग मिठो लाग्छ। अब खानासाना खाएर मैले भ्लग स्टार्ट गर्छु। गाइज मैले चाहिँ खानासाना खाएर पनि हलमा आइसकेको छु। अब एकदमै रात पनि परिसकेको छ, भ्लग पनि इन गरिदिनु पर्ने हुन्छ। यदि हजुरहरूलाई हाम्रो भिडियो मन परिरहेको छ भने च्यानललाई सब्सक्राइब गर्न, भिडियोमा लाइक गर्न, कमेन्ट गर्न नबिर्सिनु होला। आजलाई यति नै। Thank you so much for watching our vlog. Tata, bye bye, good night.